इरान, इजरायल र अमेरिका यी तीन देशबीचको यो जुन जटिल र अस्थिर द्वन्द्व छ, यसले अहिले सारा विश्वको ध्यान खिचेको छ। यो एक किसिमको छाया युद्ध हो, जहाँ दाउ एकदमै ठूलो छ र एउटा सानो गल्तीले पनि सोच्नै नसक्ने परिणाम ल्याउन सक्छ।
एकछिन कल्पना गरौँ त, यदि रातारात युद्ध सुरु भयो भने के होला? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई यो भू-राजनीतिक तनाव कति गम्भीर मोडमा पुगेको छ भन्ने कुरा प्रष्ट पार्छ।
सोच्नुहोस्, केवल एउटा गोप्य सूचना, त्यसको आधारमा इरानको सर्वोच्च नेतामाथि एउटा लक्षित आक्रमण र पुरै क्षेत्र आगोको ज्वालामा हो। यो द्वन्द्वले विकराल रूप लिन खासै धेरै समय लाग्दैन।
त्यसो भए यो जटिल छाया युद्धलाई राम्ररी बुझ्नको लागि हामी आज चारवटा मुख्य कुरामा ध्यान दिनेछौँ। पहिलो, यो चिङ्गारी कसरी सुरु भयो? दोस्रो, यसमा अमेरिका कसरी अल्झियो? तेस्रो, यसमा विश्वव्यापी आर्थिक दाउ के छ? र अन्तमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो गतिरोधमा आखिर पहिले झुक्ने को होला?
ल, अब सुरु गरौँ पहिलो तहबाट, इजरायल र इरान बीचको यो जुन दशकौं पुरानो दुश्मनी छ त्यसबाट।
सायद धेरैको मनमा उठेको मुख्य प्रश्न नै यही हो, अचानक अहिले नै इजरायलले इरानमाथि किन आक्रमण गरिरहेको छ? तर यसको जवाफ कुनै नयाँ घटनामा होइन, बरु एउटा पुरानो अवसरमा लुकेको छ।
युद्धको मैदानको एउटा नियमबारे यहाँ उल्लेख गरिएको छ। यदि तपाईको हात माथि छ र तपाईलाई आफ्नो शत्रुलाई जरेदेखि उखेल्ने मौका मिल्छ भने तपाई त्यो गर्नुहुन्छ। यो भनाइले इजरायलको रणनीतिक सोचलाई छर्लङ्ग पार्छ। उसले आफ्नो लामो समयदेखिको शत्रुलाई नामेट पार्ने एउटा मौका देखेको छ र त्यो मौका गुमाउन चाहँदैन।
त्यसैले बुझ्नुपर्ने मुख्य कुरा के हो भने यो कुनै नयाँ लडाईँ होइन। यो त लेबनानमा रहेको हेजबोल्ला जस्ता प्रक्सीहरू मार्फत अप्रत्यक्ष रूपमा लडिँदै आएको एउटा लामो सुस्त द्वन्द्व हो। इजरायलको नजरमा इरान वर्षौंदेखि बिझाइरहेको एउटा काँडा जस्तै हो र अब इजरायलले त्यो पाडालाई होइन, काँडाको स्रोतलाई नै निशाना बनाउने निर्णय गरेको देखिन्छ।
ल, अब अर्को तहमा जाउँ। यो द्वन्द्वको आगोमा घिउ थप्ने काम कसरी भयो र संयुक्त राज्य अमेरिका कसरी यो प्रतिद्वन्द्वितामा यति गहिरो गरी फस्न पुग्यो, अब त्यो हेरौँ।
अमेरिका र इरान बीचको यो आधुनिक दुश्मनी आजको होइन। यसको जड 4 दशकभन्दा पनि पुरानो छ र यी तीन महत्त्वपूर्ण घटनाहरूमा गढेको छ।
तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा के छ भने यो विवाद तेहरानमा अमेरिकी नागरिकलाई बन्धक बनाएको घटनाभन्दा पनि धेरै गहिरो छ। यो भनाइले त्यसको आर्थिक आयामलाई संकेत गर्छ।
र यसले एकदमै स्पष्ट पार्छ कि अमेरिका इरान द्वन्द्वको चुरो कुरो दूतावासमाथिको हमला मात्र थिएन, बरु इरानको विशाल तेल भण्डारमाथिको नियन्त्रण गुमाउनु थियो। खासमा यो लडाईँ विश्वव्यापी ऊर्जा स्रोतहरूको नियन्त्रणको लागि थियो।
र यही कुराले हामीलाई द्वन्द्वको मूल केन्द्रमा ल्याइपुर्याउँछ, त्यो हो दाउमा लागेको विशाल आर्थिक शक्ति।
यो विश्वव्यापी खतरालाई बुझ्नको लागि हामीले जियोपोलिटिकल चोक पोइन्ट अर्थात् भूराजनीतिक चोक पोइन्ट भन्ने अवधारणालाई बुझ्नुपर्छ। यो भनेको एउटा त्यस्तो साँगुरो रणनीतिक बाटो हो जहाँ सानोतिनो अवरोधले पनि विश्वको व्यापार र सुरक्षामा ठूलो असर पार्न सक्छ।
अचम्म लाग्दो कुरा के छ भने विश्वमा समुद्री मार्गबाट ढुवानी हुने कुल तेलको एक चौथाइभन्दा बढी अर्थात् 26% इरानको ठिक छेउमा रहेको यही एउटा जोखिमपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुजबाट पार हुनै पर्छ।
यही रणनीतिक स्थानले इरानलाई विज्ञहरूले भन्ने गरेको न्युसेन्स भ्याल्यु दिन्छ। यसको मतलब इरानसँग जुनसुकै बेला यो महत्त्वपूर्ण तेलको प्रवाहलाई रोकेर विश्वको अर्थतन्त्रलाई नै बन्धक बनाउने शक्ति छ।
त्यसो भए यदि दाउ यति ठूलो छ भने अमेरिका जस्तो महाशक्तिले यो समस्यालाई सिधै किन समाधान गर्दैन त?
यहाँ अमेरिका एउटा गम्भीर दुविधामा फसेको छ। एकातिर उसँग हवाई र समुद्री बाटोबाट इरानमाथि भीषण आक्रमण गर्ने शक्ति छ, तर अर्कोतिर इरानको कठिन पहाडी भूभाग र युद्धबाट बढी ब्याग घर फर्किँदा चुकाउनुपर्ने राजनीतिक मूल्यका कारण पूर्ण स्थलगत आक्रमण गरेर कब्जा गर्ने कुरा सोच्न पनि सकिँदैन।
र जबसम्म शासन परिवर्तन जस्तो अन्तिम लक्ष्य पूरा हुँदैन, तबसम्म सबै पक्षहरू एक किसिमको रणनीतिक जालमा फसेका छन्, किनभने हवाई हमलाले मात्र शासन परिवर्तन गर्न सक्दैन। त्यसका लागि जमिनमा सेना चाहिन्छ र यो त्यस्तो प्रतिबद्धता हो जुन अमेरिका गर्न तयार छैन।
यो स्थितिलाई ट्रिपल क्राइसिस अर्थात् तेह्रो सङ्कटको सिद्धान्तबाट अझ राम्रोसँग बुझ्न सकिन्छ। यो सिद्धान्तले के भन्छ भने तीनवटै मुख्य खेलाडीहरूमाथि यति धेरै र थेग्नै नसक्ने दबाव बढिरहेको छ, जसले उनीहरूलाई यो गतिरोधमा बस्न बाध्य पारेको छ।
त्यसो भए यो गतिरोधको मूल्य कसले तिरिरहेको छ? वास्तवमा हरेक पक्षले ठूलो मूल्य चुकाइरहेको छ, तर आआफ्नै तरिकाले। अमेरिकाले बढ्दो इन्धनको मूल्य र राजनैतिक दबावको सामना गरिरहेको छ। इजरायलको अर्थतन्त्र युद्धका कारण लगभग ठप्प छ र इरानका लागि यो आफ्नो अस्तित्वकै लडाईँ बनेको छ।
यो द्वन्द्वको मूल्य दिन प्रतिदिन बढ्दै गइरहेको छ, जसले सारा विश्वको अगाडि एउटा अन्तिम तर अनुत्तरित प्रश्न छोडेको छ। यो महँगो गतिरोधमा फसेका सबै पक्षहरूमध्ये आँखा झिम्काउने पहिलो को होला?